दर्शकवृन्द आउनुहोस्, त्यो पारी देखिएको गाउँसम्म जानको लागि कालिगण्डकि नदीमाथि बनेको छ अर्को झोलुङ्गे पुल। आज सोही झोलुङ्गे पुलको यात्रासँगै पारी देखिने गाउँसम्म पुगौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो गौरधाम शिव मन्दिर प्रवेशद्वार भनेर लेखिएको छ। यो उपल्ला चौरमा रहेको मन्दिर हो। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेरि अलि दुई हप्ता अगाडि पहिरोले शिव मन्दिरमा क्षति पुर्याएको थियो र अहिले माथिपट्टि तार जाली लगाएर जुन पहिरो आएको थियो त्यो चाहिँ रोक्ने काम भइरहेको छ। र यो शिव मन्दिर म हजुरहरूलाई अर्को भिडियोमा देखाउनेछु यो पुरा भिडियो। र आज भने कालिगण्डकि नदीमाथि बनेको दोस्रो लामो झोलुङ्गे पुलको भिडियो तपाईहरुमाझ लिएर आएको छु। जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। अब हेरौँ कालिगण्डकि नदीमाथि बनेको दोस्रो लामो झोलुङ्गे पुल। यो झोलुङ्गे पुल जाने बाटो रहेको छ। यो जुन बागलुङ उपल्ला चौरमा रहेको शिव मन्दिरदेखि केही तलपट्टिबाट दोस्रो झोलुङ्गे पुल कालिगण्डकि नदीमाथि निर्माण भएको छ र सोही झोलुङ्गे पुल म आज तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियो हेर्दै गर्नुहोला। दृश्यमा तपाईहरुले देखिरहनु भएको छ कालिगण्डकि नदीमाथि बनाइएको दोस्रो लामो झोलुङ्गे पुल, जुन बागलुङ र पर्वत कुस्मा नाङ्लिबाङ जोड्ने गरी निर्माण गरिएको छ र सोही पुल देखाउने क्रममा छु म आज। सिमसिम पानी परिरहेको छ। सोही अवसरमा तपाईहरुलाई म यो दोस्रो लामो झोलुङ्गे पुल देखाउन गइरहेको छु। म यो पुलसँगै पारी पनि जानेछु, पारीको गाउँमा पनि पुग्नेछु र पुरा भिडियो तपाईहरुमाझ देखाउने प्रयास गर्नेछु। अब भने म पारी जान्छु। ठुलो ठुलो जुन पर्खाल लगाएर माथिपट्टिको बाटोबाट तलतिरपट्टि पहिरो नखसोस् भनेर यति ठुलो पर्खालहरू लगाइएको छ। र म नजिकै आइसकेको छु। नाग्लिबाङ जोड्ने कालिगण्डकि नदीमाथि बनेको दोस्रो लामो झोलुङ्गे पुलको यात्रा यहाँबाट सुरु हुनेछ। त्योभन्दा अगाडि यहाँ केही पुलको बारेमा नोटिस रहेछ, यो हेरौँ। 524 मिटर लामो झोलुङ्गे पुल 2081 विक्रम सम्वत 2081 मा सम्पन्न भइसकेको रहेछ। ल, जुन कालिगण्डकि नदीमाथि बनेको सबभन्दा लामो झोलुङ्गे पुल जुन बागलुङ र मा बनाइएको छ, जुन 567 मिटर लामो पुल जुन बागलुङको बाङ्गेचौरदेखि पर्वतको अदुवाबारीसम्म जोड्ने जुन कालिगण्डकि नदीमाथि बनाइएको पहिलो लामो झोलुङ्गे पुल थियो भने यो 524 मिटर लामो दोस्रो झोलुङ्गे पुलको माथि सँगै यात्रा गरौँ। पारी देखिएको गाउँ नाग्लिबाङ हो भने यता दृश्यमा देख्न सक्नुहुन्छ यतापट्टि बागलुङ बजार छ र यो माथि उपल्ला चौर, यता गौरीधाम शिव मन्दिर, तलपट्टि देख्न सक्नुहुन्छ तपाईहरुले यो नदी जुन बगिरहेको छ यो कालिगण्डकि नदी हो।
र अहिले यो पुल बनिसके पछाडि नाग्लिबाङका स्थानीयलाई भने केही सहज भएको छ। योपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, जुन निरयघाटमा रहेको झोलुङ्गे पुल थियो, सोही झोलुङ्गे पुल तरेर जानुपर्ने जुन बाध्यता थियो त्यो बाध्यता भने यो पुलले हटाएको छ। बागलुङ बजारदेखि तल झर्न पर्यो, झरिसके पछाडि पनि फेरि त्यति तल पुगेर जुन झोलुङ्गे पुल देख्नुभएको छ त्यो झोलुङ्गे पुलबाट माथि आफ्नो घरसम्म जानको लागि धेरै समय लाग्ने हुन्थ्यो भने अहिले यो पुलले जुन समय छ समयको बचावट पनि गरेको छ र बागलुङ बजार आवतजावतको लागि नाग्लिबाङवासीलाई केही नजिक पुर्याएको छ यो पुलले। र म यति बेला झन्डै झन्डै यो पुलको बिच भागमा आइसकेको छु। मलाई यहाँसम्म आउनको लागि झन्डै 4 मिनट लागिसकेको छ। जुन तपाईँहरूले देख्न सक्नुहुन्छ पारिपट्टि जुन बागलुङको उपल्ला चौरदेखि केही तलतिर शिव मन्दिरबाट जुन यो नाग्लिबाङ जोड्ने गरी बनाइएको झोलुङ्गे पुल छ, सोही झोलुङ्गे पुलको म लगभग बिच भागमा आइसकेको छु। जुन नदी तपाईँहरूले देख्नुभएको छ यो नदी कालिगण्डकि नदी हो। जुन तपाईँहरूले देख्नुभएको छ तलपट्टि देखिरहेको जुन एउटा झोलुङ्गे पुल छ, जुन बागलुङ बाङ्गेचौरदेखि अदुवाबारी जोड्ने झोलुङ्गे पुल, गण्डकी गोल्डन ब्रिज, जुन 567 मिटर लामो छ, नेपालकै लामो भनिएको छ। जुन बागलुङको बाङ्गेचौरदेखि अदुवाबारी जोड्ने झोलुङ्गे पुल, सोही झोलुङ्गे पुलको ठिक माथिपट्टि बनेको यो दोस्रो झोलुङ्गे पुल हो। र यही झोलुङ्गे पुलकै यात्राको क्रममा छु म। लगभग 6 मिनट जति यो पुलमा हिँडिसकेँ। सम्भवतः 12-15 मिनटमा यो पुल पूर्ण रूपमा तरिन्छ जस्तो लाग्छ मलाई। हेरौँ, म पुल तरिसके पछाडि तपाईँहरूलाई कति मिनट लाग्दो रहेछ त्यो पनि सेयर गर्नेछु। अहिले भने मौसम केही खुलेको छ, बिहानदेखि पानी परिरहेको थियो। र म यति बेला पुल तरिसकेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जलजला गाउँपालिका 8 नाङ्लिबाङमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। जलजला नाङ्लिबाङ युवा क्लब परिवार पर्वत भनेर यहाँ लेखिएको छ। लगभग मलाई यो पुल तर्नको लागि 10 मिनट लाग्यो र म पूर्ण रूपमा पुलदेखि वारी आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जलजला गाउँपालिका 8 नाङ्लिबाङ हो पर्वतको। र पुल यति लामो छ। हस् त दर्शकवृन्द, अहिलेको लागि भिडियो यति नै। फेरि शिव मन्दिर, गौरधाम शिव मन्दिरको भिडियो लिएर म आउने नै छु। त्यतिन्जेलसम्मका लागि हाम्रो युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो हेर्दै गर्नुहोला। यहाँदेखि माथिपट्टि जानको लागि पारिपट्टि फेरि जुन सेतो सेतो खम्बामा सेतो सेतो कलर र कालो कलर लगाएको देख्न सक्नुहुन्छ। त्यहाँदेखि माथिपट्टि ठुलो गाउँ छ, त्यो गाउँमा जाने बाटो बनाइएको छ र यहाँसम्म सडक पनि विस्तार भइसकेको रहेछ। गाडी पनि आउँदो रहेछ पारी नाङ्लिबाङतिर। यहाँ चाहिँ कति व्यवस्थित छ कि तपाईँको वरिपरि देख्न सक्नुहुन्छ, कहीँ कतै फोहोर राखिएको छैन। फोहोर फाल्नको लागि यहाँनिर यो ड्रमको प्रयोग गरिएको छ। उता कुनामा डस्टबिन राखिएको छ। कति सफा छ तपाईँले देख्न सक्नुहुन्छ। तर यो यहाँनिर देख्न सक्नुहुन्छ, बोर्ड चाहिँ अलि तल झरेछ। यहाँनिर धान रोपिएको रहेछ भर्खर भर्खर।